स्वस्थ रहन स्वच्छ मासुको आवश्यकता हुन्छ। मासु स्वस्थ राख्न जनावरको स्वास्थ्य अवस्थादेखि वधशाला र वधशालादेखि भान्सासम्म नै सफा र स्वस्थ व्यवस्थापन हुनुपर्छ। अन्यथा स्वस्थ रहन खाइएको मासुले नै ज्यानसम्म लिन सक्छ। यो विषयसँग प्राय सबै जानकार छौं। काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको धारणा हो यो। काठमाडौँ महानगरको वडा नम्बर 19 ले आयोजना गरेको स्वच्छ मासु उत्पादन सम्बन्धी 2 दिने कार्यशाला गोष्ठीको समापन सत्रलाई सम्बोधन गर्दै उपप्रमुख श्रेष्ठले यस्तो धारणा राख्नु भएको हो। उहाँले महानगरले वधशालालाई आधुनिक र व्यवस्थित बनाउन आन्तरिक गृह कार्य गरिरहेको समेत बताउनु भएको थियो।
अब स्मार्ट सिटी बनाउनुको निमित्त हरेक कुरामा स्मार्ट हुनु पर्यो। त्यसैले पहिलो सुरुवात हामी अब मासुजन्यबाट अगाडि बढौँ भन्ने कुरा छ। मेरो भनाइ चाहिँ पहिलादेखि नै के थियो भने अब यो काठमाडौँमा घना बस्ती भइसक्यो। पहिला यहीँ बस्तीहरू थिएन, सबैले यहीँ काटमार गरिन्थ्यो, आफ्नो आफ्नो घर घरमै काटमार। अब असह्य पनि भएको छ। अब भनौँ न बाहिरबाट आउनु बित्तिकै स्मेलहरू अर्को आउँछ, त्यसलाई कसरी सफा सुग्घर गरेर लैजाने त, किन स्मेल आयो त भन्दाखेरि अब हामी थानकोटबाट एकचोटि तपाईँहरूसँग सरसल्लाह गरेर हाम्रो सबै आउने चिज उतैबाट भएको कारणले थानकोटबाट नै हामीले किन नरोकौँ यो चिजलाई।
2 दिने यस गोष्ठीमा नेपालमा स्वच्छ मासुको अवस्था, मासु जाँच सम्बन्धी कानुनी व्यवस्था, पशु वध गर्नु पूर्व र वध गरिसकेपछि मासु निरीक्षण, वध स्थलको स्वरूप र सरसफाई लगायतका विषयमा छलफल भएको थियो। परजीवी र कीटाणुहरूबाट हुने मासुजन्य सरुवा रोगका विषयमा समेत गोष्ठीमा छलफल भएको थियो। ओडाका 21 जना पशु वधशाला व्यवसायी र अन्य मासु पसल सञ्चालक गरी जम्मा 47 जना यस गोष्ठीमा सहभागी हुनुहुन्थ्यो। महानगरको वडा नम्बर 19 मा मात्र 46 वटा भन्दा बढी पशु वधशालाहरू रहेका छन्।